गर। थारू निर्दोष थारू राजवंशीहरूलाई रिहा गर। निर्दोष थारू राजवंशीहरूलाई रिहा गर। निर्दोष थारू राजवंशीहरूलाई रिहा गर।
कानुनी प्रक्रिया अनुसार रेशम चौधरीकै नाममा पार्टी दर्ता हुन्छ।
अहिलेसम्मको चाहिँ कानुनी अनुसार चाहिँ रेशमले चाहिँ पार्टी खोल्न पाउने अधिकार छ र फेरि अब विविध कारण पनि आउन सक्ला। त्यसमा चाहिँ वैकल्पिकमा फेरि हामी उहाँकै धर्मपत्नी रञ्जिता श्रेष्ठको लागि चाहिँ अगाडि सारिसकेका छौँ।
जस्तै आज पार्टी दर्ता भएन भन्ने कुरा छ, के कारणले चाहिँ पार्टी दर्ता नभएको?
आज थोरै अब विविध प्राविधिक कारणले गर्दा हो। जस्तै अब मौसम, अब कतिपय साथीहरू अब त्यसमा केन्द्रीय समितिमा बस्ने अथवा संस्थापनमा बस्ने साथीहरू चाहिँ कोही नेपालगञ्जको एयरपोर्टमा अल्पत्र पर्नु भएको छ भने कोही धनगढीबाट आउने साथीहरू अल्पत्र पर्नु भएको छ। यस्तै अन्य अन्य ठाउँमा पनि अब तराई बेल्टबाट आउने साथीहरू सबै अल्पत्र परेको कारणले गर्दा शनाखत गर्न थोरै ढिलो भयो र अब न्यूनतम अब सबै लगभग लगभग साँझसम्म फेरि खोल्न सक्ने र शनाखत गरिसक्नुपर्ने भन्ने चाहिँ हामीलाई जानकारी भइसकेको छ।
माननीय रेशम चौधरी राजवंशीहरूलाई रिहा गर। मुद्दा खारेज गर। लालाको प्रतिवेदन सार्वजनिक गर। लालाको प्रतिवेदन सार्वजनिक गर। लालाको प्रतिवेदन सार्वजनिक गर। माननीय रेशम चौधरी जिन्दाबाद। माननीय रेशम चौधरी जिन्दाबाद।
पार्टी दर्ता गर्यो। मान्छे नि मार्ने पार्टी दर्ता गर्न पाउँदो रहेछ, अचम्म भयो।
म टिकापुर कैलाली 7 नम्बर वडाबाट हो। अब हामी विशेष गरी टिकापुरमा अब 72को घटना पश्चात हामी माउ बिनाका चल्ला झैँ अब समग्र देशका आदिवासी जनजाति थारू, मधेसी, मुस्लिम र पहाडी भेगका मूलका उत्पीडित जाति वर्ग समुदायहरू पछाडि परिरहेको अवस्थामा यहाँका ठुला दल पार्टीहरूले चाहिँ कुनै पनि जातीयता अथवा सङ्घीयताको मूल मर्म र संविधानको मर्महरू काम नगरिरहेको अवस्था हामी देखिएकोले गर्दा यहाँ थोरै समस्याहरू उत्पन्न भएका छन्। अब त्यससँगै जोडेर अब माननीय रेशम चौधरी अब अत्याधिक बहुमतले अब निर्वाचित भएर आउनुभयो र माननीय सांसद बन्नुभयो र त्यसमा फेरि अब निर्वाचन आयोगले चाहिँ अब निर्वाचन आयोगमा दर्ता चाहिँ गर्न अब निर्वाचित किन निर्वाचनमा जाँदाखेरि चाहिँ निर्वाचितको लागि अब जान दिने, तर चाहिँ जितिसकेपछि शपथ ग्रहण जस्ता महत्त्वपूर्ण चिजहरू चाहिँ नखुवाइसकेपछि थोरै यहाँ समस्याहरू भएका छन्। त्यसकारण आज हामी अब समग्र देशव्यापी लगभग लगभग 77 जिल्लाका सबै जनसमुदायहरू आज हामी थोरै यो उत्पादनमा परेका जाति वर्गहरूको नेतृत्व गर्ने केवल अब रेशम चौधरीले चाहिँ म विशुद्ध पार्टी खोल्छु र नेपालमा चाहिँ पहिचानको मुद्दालाई चाहिँ बोकेर स्थापित गर्छु भन्ने मान्यताका साथ यो पार्टीको आज सुरुवात भएको छ।
जस्तै तपाईँले भनेअनुसार रेशम चौधरी त कारागारमा हुनुहुन्छ, उहाँको नामबाट कसरी पार्टी दर्ता हुन्छ?
अब मूलत अब नेपालको संविधान अनुरूप अब हैन सबैले अब जस्तै नियम प्रक्रिया अनुसार अब संविधानमा अब 500 जनाको शनाखत लिएर चाहिँ अब पार्टी दर्ता गर्न पाउने अधिकार छ नियमावलीमा र त्यो नियमावली अनुरूप अब निर्वाचन आयोगसँग सबै र कानुनी सल्लाहकारहरूसँग सल्लाह लिँदाखेरि त्यो मिल्छ भन्ने कुरा भइसकेपछि त्यो प्रक्रिया चाहिँ अगाडि बढाएको छ।
भनेपछि कानुनी प्रक्रिया अनुसार रेशम चौधरीकै नाममा पार्टी दर्ता हुन्छ।
अहिलेसम्मको चाहिँ कानुनी अनुसार चाहिँ रेशमले चाहिँ पार्टी खोल्न पाउने अधिकार छ र फेरि अब विविध कारण पनि आउन सक्ला, त्यसमा चाहिँ वैकल्पिकमा फेरि हामी उहाँकै धर्मपत्नी रञ्जिता श्रेष्ठको लागि चाहिँ अगाडि सारिसकेका पनि छौँ।
हजुर। जस्तै आज पार्टी दर्ता भएन भन्ने कुरा छ, के कारणले चाहिँ पार्टी दर्ता नभएको?
आज थोरै अब विविध प्राविधिक कारणले गर्दा हो, जस्तै अब मौसम, अब कतिपय साथीहरू अब त्यसमा केन्द्रीय समितिमा बस्ने अथवा संस्थापनमा बस्ने साथीहरू चाहिँ कोही नेपालगञ्जको एयरपोर्टमा अल्पत्र पर्नु भएको छ भने कोही धनगढीबाट आउने साथीहरू अल्पत्र पर्नु भएको छ। यस्तै अन्य अन्य ठाउँमा पनि अब तराई बेल्टबाट आउने साथीहरू सबै अल्पत्र परेको कारणले गर्दा शनाखत गर्न थोरै ढिलो भयो र अब न्यूनतम अब सबै लगभग लगभग साँझसम्म फेरि खोल्न सक्ने र शनाखत गरिसक्नुपर्ने भन्ने चाहिँ हामीलाई जानकारी भइसकेको छ।
अरू पार्टी भन्दा नागरिक उन्मुक्ति पार्टीसँग चाहिँ फरक नीति के छ तपाईँको विषयमा?
अब विशेष गरी अब हामी अब 4 जात 36 वर्णको फुलवारी हो नेपाल हैन।
हजुर।
अब यसमा सबै जाति वर्गहरूले चाहिँ फुल्न पाएका छैनन्, उत्पीडित समुदायहरू फुल्न पाउनु भएको छैन र उहाँहरूलाई चाहिँ अब एकदमै पिछडा जाति वर्गहरूको लागि उन्मुक्ति गराउनको लागि नै यो पार्टीको चाहिँ अवधारणा दर्ता गर्ने र आफ्नै पार्टी बनाउनुपर्छ। र यहाँका ठुलो अब ब्राह्मण क्षेत्रीयहरू खस आर्यहरूले चाहिँ जसरी अब नेपालमा समान्ती शासन चलाइरहेका छन् हैन, अब त्यो अझै यहाँका जुन जुन पार्टी भए तापनि अब सबैका सोच चाहिँ एकदमै अब समान्ती प्रवृत्ति, समान्ती सोच, ब्राह्मणवादी चिन्तन, अब यी चिन्तनलाई मुक्त गराउनको लागि र फेरि अझै हामी शोषित पीडित जनसमुदायहरू, उत्पीडित जाति वर्गहरू चाहिँ एक ठाउँमा आएर अझै म नेतृत्व गर्छु र म सबैलाई चाहिँ समान अधिकार दिलाउन सक्छु भन्ने हेतुका साथ उहाँले जुन आह्वान गर्नुभएको छ र त्यसकारण त्यस अर्थमा चाहिँ यो पार्टीको फेरि दर्ता गर्ने प्रक्रिया अथवा खोल्ने प्रक्रिया चाहिँ अगाडि बढेको छ।
जस्तै उहाँको नीतिहरू त अब जस्तै उहाँ नै बाहिर हुनुभयो भएको भए सायद केही फरक हुन्थ्यो होला, फरक किसिमले पार्टी दर्ता हुन्थ्यो होला, भिजन फरक किसिमले लागू हुन्थ्यो होला। उहाँ भित्र हुनुहुन्छ, उहाँको भिजनलाई चाहिँ कसरी लागू गर्न सकिन्छ बाहिर?
अब यो त समग्र नेपालमा चाहिँ जब उहाँ भित्र गइसकेपछि रेशम भन्ने कस्तो व्यक्ति हो भन्ने कुरा सबै आम देशव्यापी मान्छेले जानकार गरिसक्नु भएको छ हैन। र उहाँको यतिसम्म तपाईँको निर्भीक जिन्दगी बिताउनु भएको छैन। अब जेलबाट नै म चाहिँ हाम्रो उत्पीडित जाति वर्गलाई चाहिँ उत्थान गर्छु र उहाँहरूलाई अधिकार दिलाउँछु भनेर जुन जमर्को गर्नुभएको छ, जुन हेक्का राख्नुभएको छ, यो अति राम्रो छ र अति सुन्दर छ। र त्यही हेक्काका अनुसार चाहिँ आज सम्पूर्ण नेपाली जनताहरू चाहिँ उत्पीडित शोषितमा परेका जनताहरू चाहिँ यहाँ आउनुभएको छ।
हस् त, हजुरको विचार र समयको लागि धेरै धेरै धन्यवाद।
ल यहाँलाई पनि धन्यवाद छ।
नागरिक उन्मुक्ति पार्टी जिन्दाबाद।
त्यसको लागि रोकेको।
जिन्दाबाद। माननीय रेशम चौधरी जिन्दाबाद। प्रतिवेदन सार्वजनिक गर। माननीय।
फुटेज नमाए पनि हुन्छ।